भोटेकोशी बाढीपछि ओखलढुंगाका एकजना सकुशल सम्पर्कमा, 21 जना अझै सम्पर्कविहीन। दर्शकबिन, भोटेकोशी नदीमा आएको भीषण बाढीपछि रसुवा तथा आसपासका क्षेत्रमा रहेका ओखलढुंगाका 22 जना मध्ये एकजना सकुशल परिवारको सम्पर्कमा आएका छन् भने 21 जना अझै सम्पर्कविहीन रहेका छन्। जिल्ला प्रहरी कार्यालय ओखलढुंगाका अनुसार लाङटाङ राष्ट्रिय निकुञ्ज तथा रसुवा आसपास क्षेत्रमा मेसिन चलाउने काम गर्दै आएका चम्पादेवी गाउँपालिका 2 नवलपुरका 23 वर्षीय अविश्वर सुनवार परिवारको सम्पर्कमा आएका हुन्। प्रहरीले सुनवार सकुशल रहेको पुष्टि गरेको छ। बाढीपछि सम्पर्कविहीन रहेका 21 जनामा खिजिदेम्बा गाउँपालिकाका 8 जना, चिसङ्कुगढी गाउँपालिकाका 4 जना, लिखु गाउँपालिकाका 3 जना, सिद्धिचरण नगरपालिकाका 2 जना, मोलुङ गाउँपालिकाका 2 जना तथा माने भन्ज्याङ र चम्पादेवी गाउँपालिकाका एक एक जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय ओखलढुंगाका प्रहरी निरीक्षक तथा सूचना अधिकारी शेखर कुमार शाहका अनुसार सम्पर्कविहीन हुनेमा खिजिदेम्बा गाउँपालिका 5 सुप्लु भन्ज्याङका ट्रेकिङ गाइड सोनाम टासी शेर्पा, खिजिदेम्बा 5 जबुटेका 40 वर्षीय ट्रेकिङ गाइड सङ्गम श्रेष्ठ, खिजिदेम्बा 6 साल्मेका 36 वर्षीय ट्रेकिङ गाइड देवराज सुनवार, खिजिदेम्बा 9 लाटेबारीका 32 वर्षीय ट्रेकिङ गाइड गोली शेर्पा र खिजिदेम्बा 9 की 36 वर्षीय छोटी शेर्पा रहेका छन्। त्यस्तै खिजिदेम्बा 8 भुसपातेकी 32 वर्षीय माया शेर्पा, खिजिदेम्बा 6 माइती भई विवाहित रसुवाको टिमुरे बस्दै आएकी 35 वर्षीय काँडी शेर्पा र खिजिदेम्बा 2 का 45 वर्षीय ट्रेकिङ गाइड लप्साङ शेर्पा पनि सम्पर्कविहीन छन्। त्यसै गरी चिसङ्कुगढी गाउँपालिका 5 का 26 वर्षीय खेमबहादुर राउत कन्टेनर ट्रक लिएर रसुवा भन्सार गएको बेला सम्पर्कविहीन भएका हुन्। सोही ओडाकी टिमुरे स्थित सानिमा ब्याङ्कमा कार्यरत 28 वर्षीय सुभद्रा नेउपाने, चिसङ्कुगढी 6 भदौरेका 32 वर्षीय पर्यटक गाडी चालक भनेर चिनिने मेचन कुमार मगर र चिसङ्कुगढी 3बाट काठमाडौँ बसाइसरी गएका विकास भट्टराई पनि बाढीबाट सम्पर्कविहीन रहेका छन्। यस्तै लिखु गाउँपालिका 7 बेडारी टोलका 42 वर्षीय पर्यटक बस चालक मिलन बेडारी, लिखु 2 कुवापानीका 42 वर्षीय त्रिशुली हाइड्रो पावरमा कार्यरत खिलबहादुर बुढाथोकी, लिखु 7 खत्री टोलका 48 वर्षीय पर्यटक बस चालक रमेश खत्री भनेर चिनिने प्रेम पौडेलको पनि अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। सिद्धिचरण नगरपालिका 7 बेगुटारका 30 वर्षीय पेमाजाङ्बु शेर्पा काठमाडौँ स्थित कैलाश ट्रेकिङ मार्फत रसुवा गएका थिए। उनीसँगै सिद्धिचरण नगरपालिका 1 का 56 वर्षीय ट्रेकिङ गाइड कुलबहादुर थापा मगर पनि सम्पर्कविहीन छन्। मोलुङ गाउँपालिका 2 का 21 वर्षीय सुमन दाहाल पर्यटन पुर्याउन गएको बेला सम्पर्कविहीन भएका हुन् भने सोही ठाउँका त्रिशुली हाइड्रो पावरमा कार्यरत 28 वर्षीय मोनी दाहाल पनि सम्पर्कमा आएकी छैनन्। त्यसै गरी मानेभन्ज्याङ गाउँपालिका 1 का 30 वर्षीय मजदुरी काम गर्ने दिनेश राई र चम्पादेवी गाउँपालिका 6बाट 12 बसाइसरी गएका चक्रबहादुर खड्का पनि बाढीपछि सम्पर्कविहीन भएका छन्। बाढीपछि सम्पर्कविहीन भएकाहरूको खोजी तथा उद्धारका लागि सम्बन्धित निकायबाट प्रयास भइरहेको छ। परिवारजन भने आफ्ना आफन्तको अवस्थाबारे जानकारीको प्रतीक्षामा छन्। दर्शकबिन, यो सूचना सबै सामु पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनुहोला।